First cabinet meeting. हाम्रो प्रेसिडेन्ट। मकैको खोस्टाले बनाएको ब्याज पनि लाउनु पर्ने रहेछ आज। ल है, thank you, धन्यवाद। ल, आज फर्स्ट क्याबिनेट मिटिङ उत्साहपूर्वक सुरुवात भएको छ आज हाम्रो। सरको चाहिँ नि ब्याज लगाइदिँदै हुनुहुन्छ मलाई। यो चाहिँ आजको पहिचान हो नि त। हस्, आएँ सर।
लाइन बस्नु म्याडम, लाइन।
राम्रो गरेको छ।
त्यसै गरेर सेकेन्ड डिभिटी आदरणीय लायन हामी बीच अतिथिको रूपमा डिस्ट्रिक्ट केबाट लायन सेकेन्ड डिभिटी आदरणीय लायन हसन गोपाली सरलाई पनि म
आज हाम्रो उपस्थिति यसरी रह्यो। एकजना साथी अझै आउनु बाँकी छ। हामी पाँचजना आइसकेका छौँ।
मल्टिपल काउन्सिल ट्रेजरर तथा डिस्ट्रिक्ट
आज पहिलो फर्स्ट क्याबिनेट मिटिङमा यसरी सहभागी हुनु पाउँदा रमाइलो भएको छ।
क्याबिनेट मिटिङ तथा क्याबिनेट अफिसर्स टलेसन प्रोग्राम शुभारम्भ भएको घोषणा गर्दछु।
धन्यवाद। आदरणीय राष्ट्रिय गानको लागि म प्राविधिक साथीलाई राष्ट्रिय गान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
डिस्ट्रिक्ट क्याबिनेट अफिसर इन्स्टलेसन प्रोग्रामका प्रमुख अतिथि हाम्रो अन्तर्राष्ट्रियमा भर्खरै हामीले कन्भेन्सनबाट अन्तर्राष्ट्रिय डाइरेक्टरको रूपमा नेपालमा भित्राएका आदरणीय नेता राजन लम्साल सर, यसै गरी आदरणीय पिडिजी आइडी स्पोर्ट्स इन्दु म्याडम, हाम्रा पूर्व गौरव अन्तर्राष्ट्रिय पूर्व डाइरेक्टर बालकृष्ण बुर्लाकोटी सर, सञ्जय सर, यसै गरी ग्याट एरिया लिडर शम्भु प्रसाद घिमिरे सर, डिस्ट्रिक्ट बाइफर्केसन पछाडि हजुरहरूले मलाई हाम्रो फोर्थ कन्भेन्सनबाट डिजी जस्तो गरिमामय स्थानमा निर्वाचित गरेर डिजी बनाउनु भएको छ। सम्पूर्णलाई अन्तर्मनदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म हामीले गरेका आजसम्मका डिस्ट्रिक्टका क्रियाकलापहरूको बारेमा बताउन गइरहेको छु। हामीले डिस्ट्रिक्ट क्याबिनेट डिक्लेरेसन बागमती र गण्डकी एरिया गरिसकेका छौँ। यसै गरी हामीले डिस्ट्रिक्ट अफिसर स्कुलिङ दुवै एरियामा हामीले गरिसकेका छौँ, बागमती र गण्डकी। यसै गरी अस्ति भर्खरै हामीले श्रीलङ्कामा ग्याट एलसिआईको समिटमा सामेमा नेपालको तर्फबाट डिस्ट्रिक्ट यङको प्रतिनिधित्व र नेपालको प्रतिनिधित्वको रूपमा मैले बोल्ने अवसर पाएँ। त्यहाँ हामीले मेम्बरसिप ग्रोथको बारेमा र नेपालमा कसरी मेम्बरसिप ग्रोथ भइरहेको छ त्यो बारेमा हामीले बोलेका थियौँ भने गरेका थियौँ। न्यूनतम पनि हामीले 10,000 पैसा हामीले लाने भनेर हाम्रो कमिटमेन्ट रहेको छ। हाम्रा दुईजना पिडिजी, हाम्रा पिआइडी दुवै हाम्रो बालकृष्ण sir, Sanjay sir, council chairperson, GATT area leader लगायत सम्पूर्ण leadership team, galaxy of leadership team, district young परिवारलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद। जय लायन।
बत्ती बालिसकेपछि मङ्गल धुन बाल्छ यार। यो अडियो सिस्टम मिलेन।
अलिक भयो, ढिलो भयो।
ए, हामी सहभागी छौँ नि यहाँ।
हो।
ए, निरेशजी खोइ नि? ए, देख्नुभयो निरेशजी? आयो तरिका यार, नसुन्नुहोस् न हो। नसुन्नुहोस् न हो, नसुन्नुहोस् ल। धन्यवाद।
धन्यवाद।
97देखि निरन्तर लायन्स क्लबमा लागिराख्नुभएका त्यस्तो व्यक्तित्व जसले लायन्स आफ्नो गभर्नर कार्यकालमा 65वटा क्लब खोलेर लायन्स अन्तर्राष्ट्रियमा नेपालको सर चाहिँ उच्च आकाशमा उठाउनुभयो, जसले इतिहास बनाउन सफल हुनुभयो। र आज हामी नेपाललाई चिन्छौँ भने मेम्बरसिप र क्लब एक्सटेन्सनमा चिन्छौँ।
तथा मानवीय सेवाको विस्तारमा पुर्याउनु भएको योगदान सम्पूर्ण लायन परिवारका लागि सदैव प्रेरणादायक र स्मरणीय रहनेछ।
वल्फ मेसिन भन्ने माइन्ड इन्फ्लुएन्सरका थिए। त्यो माइन्ड इन्फ्लुएन्सरले अरूको माइन्ड इन्फ्लुएन्स गर्थ्यो, रिड गर्थ्यो, प्रेडिक्ट गर्थ्यो। र उहाँले हिटलर इस्टतिर गए भने उनको मौत हुन्छ भनेको थिए। हिटलरले 1 लाख मार्कको एवार्ड राखेको थियो। त्यस्तो मान्छे कसरी हुनुभयो, त्यो पनि एउटा कहानी छ। यदि मैले गाजा समाप्न सकेन।
पछि त हाम्रो सुमन दाइ पनि यो ठाउँमा पुग्छ पनि गर्नुपर्छ।
सम्पूर्ण
हेरौँ, ट्राई गरौँ, कोसिस गर्नु जानै पऱ्यो क्या, तपाईँको क्या मेहनत त गर्ने हो नि।
आमन्त्रित व्यक्तित्वहरू, युवा भाइ बहिनीहरू,
के कसो निर्माण सर, केही वर्षपछि सुमन सरलाई यहाँ पुर्याउनु पऱ्यो नि।
अति धन्यवाद। अघि मणिजीले परिचय गराउँदा हो, म घर फर्केर आएको छु। त्यही घर फर्केर आएको छु जहाँ म लाइनबागको धुलीमाटी खेलेँ, जहाँ लाइनबागको एउटा पाठशाला रूपे अध्ययन गर्दै केही कुराहरू सिकेर आज अन्तर्राष्ट्रिय मञ्चसम्म जाने अवसर पाएको छु। आज तिनै आमाको काखमा फर्केको छु, तिनै बाबाको गोदमा फर्केको छु, गोदमा फर्केको छु, तिनै दिदीबहिनीहरूले बुनेको दुबोको माला लगाइरहेको अनुभूति गरेको छु। मलाई यो मञ्चसम्म, यो स्टेजसम्म, अन्तर्राष्ट्रिय डायटको यात्रासम्म तपाईँहरूले जुन मेहनत गर्नुभयो, साथ र सहयोग दिनुभयो, त्यसका निमित्त आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि एकचोटि शिर निहुराएर धन्यवाद भन्न चाहन्छु। र म यो अन्तर्राष्ट्रिय डायटको फ्रेन्डसिप ब्यानरले उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। केही पिनहरू मैले उहाँलाई समर्पण गरेको छु। यथोचित समयमा डायटको तर्फबाट उहाँलाई राम्रो साथ र सहयोग दिने साथीहरूलाई उहाँले सम्मान व्यक्त गर्नुहुनेछ। हामीलाई अन्तर्राष्ट्रियबाट जे जस्ता पिन सर्टिफिकेटहरू, अरू रिसोर्सेसहरू आउँछ, क्रमशः तपाईँको लगनमा हामीले इनरिच गर्दै जानेछौँ एवं रीतिले अरू तपाईँहरूलाई सम्मान व्यक्त गर्दै जानेछ। यो डिस्ट्रिक्टको धेरै धेरै प्रगतिको शुभकामना व्यक्त गर्छु। यो अवसरका निमित्त तपाईँहरूसँग आभार व्यक्त गर्छु। तपाईँका हरेक दुःखमा, हरेक सुखमा यो इन्टरनेसनल डायट तपाईँको साथमा छ। यति प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्दै म अन्तर्राष्ट्रिय डायटको टिमले तपाईँको क्याबिनेट सेक्रेटरी, ट्रेजरर लगायत सम्पूर्ण पास लायन्स क्लबहरूलाई सम्मान व्यक्त गर्ने अनुमति माग्दै अहिलेलाई बिदा हुन्छु भनेर एउटा आशा व्यक्त। Thank you so much.
यस्तै हो, हुने यस्तै हो, हुने यस्तै हो। निरेश सर, हामीले यस्तो ठुलो प्रोग्राम कहिले गर्न पाउँछौँ?
आउला सर, निश्चितै नजिकै चाँडै।
कि अर्को वर्षलाई यसपालि नै प्रस्ताव गरेर जाउँ।
ओके।
खानेकुरा यहाँ छ। ल, आजको भोज होइन त यो हाम्रो दिउँसोको भोज। ल, लायन्स भोज, बिन्दास बिन्दास पस्यो, साथीभाइसँग खायो, यही हो रमाइलो। आजको शनिबार यसरी हामी खपत गर्दैछौँ, प्रयोग गर्दैछौँ, सदुपयोग गर्दैछौँ, होइन त? अब यो रमाइलो चाहिँ कहाँ कहाँ लान्छ यो रमाइलोले?
आज लायन्स क्लबको कार्यक्रम थियो।
आजको कार्यक्रममा तपाईँलाई कतिको सहभागिता हुन्छ, कतिको सहभागिता भयो। अर्को कार्यक्रममा हामीले होस्ट हुने चाहिँ नि प्रयास गर्ने होइन, प्रस्तावै राख्ने हो है। ल, आजको कार्यक्रममा जे जति कमी कमजोरी देखियो यसलाई सुधारेर हामी कार्यक्रम चलाउने आँट गर्ने लक्ष्य साथ आजको कार्यक्रम चाहिँ यतिमै सिद्ध्यायो है त। ल, बाई।